हामी यो प्रदेश स्तरीय कार्यक्रम अन्तर्गत पर्यटन विधामा रहेर फोटो पत्रकारिताको लागि तालिम दिने क्रममा आज हामी तेस्रो चरणको अन्तर्गत आज गण्डकी प्रदेशमा आइपुगेका छौँ र यहाँको बिचमा गण्डकी प्रदेशमा विभिन्न जिल्लामा फोटो पत्रकारिता र पत्रकारिता गरिरहनुहुने पत्रकार साथीहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा आफूले जानेका केही कुराहरू सिकौँ र सिकाउँ र सिक्ने सिकाउने प्रक्रिया अन्तर्गत आज हामी आवासीय रूपमा दुई दिनको यो तालिममा सहभागी भइरहेका छौँ र यहाँहरूलाई हामीले जानेका कुरा र यहाँले जानेका कुराहरू दुई पक्ष रूपमा नै हामी सिक्ने सिकाउने सिक्दै जानेछौँ। र यो सिकाइको प्रक्रियामा राष्ट्रिय फोटो पत्रकार समूहलाई जोडेर यहाँको बिचमा यसरी उपस्थित हुन पाउँदा म नेपाल पर्यटन बोर्ड र दिगो पर्यटन परियोजना सस्टेनेबल डेभलपमेन्टलाई विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको साथ, उहाँहरूको विश्वास र मायाले नै यहाँको बिचमा राष्ट्रिय फोटो पत्रकार समूहको एउटा केन्द्रीय टिम र साथसाथै जिल्ला, प्रदेश विभिन्न ठाउँमा आबद्ध रहनुभएका फोटो पत्रकारहरूसँग हात्तीमालोमा हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। र यहाँहरूको बिचमा हामी पर्यटन क्षेत्रको मुटु भनौँ पोखरामा आइसकेका छौँ। यहाँहरूको बिचमा यहाँलाई सबैलाई थाहा छ, गण्डकी प्रदेश पर्यटन क्षेत्रको एउटा नमुना देशको रूपमा चिनिन्छ र देशको पर्यटन क्षेत्र खपत गर्ने सबैभन्दा ठुलो प्रदेशको रूपमा पनि लिइन्छ। त्यो ठाउँमा आएर यहाँहरूको बिचमा हामीले हाम्रो फोटो क्यामेराको माध्यमबाट, फोटोको मार्फत हाम्रो स्थानीय पर्यटनलाई कसरी दिगो रूपमा प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम आयोजना गरेको हो। र भोलिको दिनमा यस्तै कार्यक्रमले गर्दा यहाँहरूको फोटोले आफ्नो देश, आफ्नो ठाउँ र आफ्नो पहिचान र स्थानीय क्षेत्रलाई अझै पनि केन्द्रदेखि लगायत विश्वभर पहिचान गराओस् भन्ने उद्देश्य नै हाम्रो तालिमको मेन उद्देश्य रहेको छ। र यहाँहरू सम्पूर्ण साथीहरू जो यहाँ आउनु भएको छ उहाँहरूलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ र हामीले सिक्ने सिकाइ, जीवनमा भोग्ने भोगाइ सँगसँगै हामी निरन्तर तपाईँहरू आफ्नो कर्मक्षेत्रमा स्थानीय रूपमा नै खटेर काम गरिरहनु भएको छ। त्यसकारण हामी के भन्छौँ भने सकेसम्म आफ्नो स्थानीय क्षेत्र आफै स्थानीय पत्रकार साथीहरूले प्रमोट गर्न सक्नुभयो, राम्रो फोटो खिच्न सक्नुभयो, जसलाई देश विदेशमा चिनाउन सक्नुभयो भने त्यसले हामी आफै हामी सम्पूर्णलाई फाइदा दिन्छ भन्ने उद्देश्य नै हो। त्यसकारण हामी फोटो पत्रकार हो, धेरै बोल्न त आउँदैन, भाषण गर्न आउँदैन, तथापि पनि यहाँको बिचमा हामी सिक्ने सिकाइसँग फेरि आबद्धता हुनेछौँ। र यहाँ जो जति आउनु भएको छ अतिथिको रूपमा हाम्रो न्यानो आतिथ्यलाई स्वीकार गरिदिनु भयो, तपाईँहरू आएर हाम्रो कार्यक्रमको लागि चाहिँ एउटा गौरवको अनुभूति गराइदिनु भयो। हामी यो कार्यक्रम सबल र सक्षम रूपमा सम्पन्न गरेर यहाँहरूको बिचमा हामी खुसी साट्नेछौँ र भोलिको दिनमा यो तालिमले यहाँहरूको बिचमा सिक्नै पर्छ भन्ने भावना जागृत गराएर हामी यहाँहरूको बिचमा छुट्नेछौँ। तथापि पनि यहाँसँग केही थोरै समय यहाँको बिचमा यो उद्घाटन सत्रमा यहाँले समय दिनुभयो, यहाँलाई सम्पूर्णलाई धन्यवाद। र यो औपचारिक कार्यक्रम यहीँ समापन हुन्छ। र साथसाथै म यो माइक्रोफोन हाम्रो टुरिज्म पत्रकारिता कुन अवस्थामा छ, कस्तो छ र यसलाई कसरी प्रभावीकरण गर्न सकिन्छ र भोलिको दिनमा कसरी अगाडि बढ्ने काम गर्ने भन्ने कुरामा चाहिँ अब यसपछिको सेसन चाहिँ म दिलीपजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यो कार्यक्रम यहीँ समापन गरेर घोषणा गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई एउटा ग्रुप फोटोको लागि अनुरोध पनि गर्न चाहन्छु। Thank you so much.